नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। यतिखेर विश्व आक्रान्त बनिरहेको छ कोरोना भाइरसले, कोभिड-19 ले गर्दा। नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रदेशमा फसिरहनु भएको छ। यो बेलामा धनभन्दा पनि आफ्नो ज्यान प्यारो, आफ्नो देश प्यारो, आफ्नो जन्मभूमि प्यारो लागिरहेको छ। यो समयमा निरन्तर हामी तपाईलाई कोरोना भाइरसको नयाँ अपडेटहरू गराइरहेका छौँ। नेपाली खबर युट्युब च्यानल तपाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साइडमा आएको बेल आइकनलाई दबाउनुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। आज पनि प्रदेशमा फसेर बसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा खुसीको खबर लिएर आएको छु। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। स्वदेश फर्किने मन तपाईहरूलाई छ, तपाईहरूलाई स्वदेशमा ल्याएर क्वारेन्टाइनमा एक महिना बसेर तपाईहरूलाई स्वागत गर्न पाउँदा हामीलाई पनि गौरव हुनेछ। प्रदेशमा पनि यतिखेर खाडी मुलुकहरूमा पनि कोरोनाले आक्रान्त बनाइरहेको छ। कति दाजुभाइको त ज्यान गइसक्यो, अरू दाजुभाइको पनि ज्यान नजाओस्, हामी यो कामना गर्दछौँ। पैसा भनेको कुरा ठुलो होइन, आफ्नो ज्यान, आफ्नो स्वस्थ ज्यान हुन्छ भने भोलि बिहान आफ्नै स्वदेशमा आएर पनि केही गरेर दुई छाक खाने ठाउँमा एक छाक खाएर पनि त आफ्नो ठाउँमा बस्न सकिन्छ नि। तर यतिखेर प्रदेश खाडी मुलुकहरूमा धेरै नेपाली दाजुभाइहरू फसिरहनु भएको छ। यसै विषयमा रहेर तपाईलाई हामी एउटा फलो अप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। नेपाली खबर युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परे लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ। 1,27,000 कामदारलाई तत्काल उद्धार गर्ने सरकारको तयारी खुसीको कुरा छ। सरकारले तयारी गर्ने तयारी गर्दैछ। नेपालमा पनि कोरोनाले गर्दा बिस्तारै बिस्तारै कोरोना संक्रमितहरू बढिरहेका छन्। लकडाउनको अवस्था छ। सरकारले दिएका ती निर्देशिकाहरूलाई तपाईहरू पनि पालना गर्नुहोस्, हामी यो कामना गर्दछौँ। सरकारले वैदेशिक रोजगारीमा रहेका करिब 1,27,000लाई विभिन्न देशबाट तुरुन्तै उद्धार गर्नुपर्ने आकलन गरेको छ। भिसा अवधि सकिएका, अवैध रूपमा रहेका, आम माफी पाएका र अन्य कारणले अल्पत्र परेकाहरू यति धेरै संख्यामा रहेको सरकारले अनुमान गरेको छ। तर यति ठूलो संख्यामा रहेका कामदारहरूलाई स्वदेश फर्काउने बारे सरकारले कुनै निर्णय लिन सकेको छैन। वैदेशिक रोजगार प्रबन्धन बोर्डका कार्यकारी निर्देशक राजन श्रेष्ठ सबैलाई एकपटक उद्धार गरेर ल्याउन सम्भव हुने नदेखिएको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य तथा श्रम तथा उपभोक्ता हित संरक्षण समितिको बुधबार सिंहदरबारमा बसेको बैठकमा उनले यस विषयमा जानकारी गराएका थिए। यो कामका लागि राज्यले ठूलो साधन स्रोत लगाउनु पर्ने हुन्छ भने उद्धार पछिको बन्दोबस्त गर्न पनि निकै चुनौतीपूर्ण छ, उनले भने। कामदारलाई अहिले विदेशबाट ल्याएपछि पारिवारिक र सामाजिक रूपमा पुनर्स्थापना गर्न सबैभन्दा ठूलो चुनौती हुने बोर्डको निष्कर्ष रहेको छ। विदेशबाट आउनेले कोरोना भित्राउने डर सरकार आफैलाई पनि छ। बोर्डका अध्यक्ष श्रेष्ठले सम्बन्धित देशको दूतावाससँग प्राप्त अनुमति विवरण, दैनिक फर्किनेहरूको आँकडा आधार मानेर प्रतिवेदन तयार गरिएको बताएका छन्। बोर्डले तयार गरेको प्रतिवेदन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा पेश गरेको छ। करिब 1,27,000 मध्ये पनि कतिजना धेरै अप्ठ्यारोमा हुनुहुन्छ, त्यस्ता व्यक्ति पहिचान गरौं भन्ने हाम्रो सुझाव छ, उनले भने। त्यसका लागि के के गर्ने र उद्धारको तयारीका लागि कसरी काम गर्ने सुझाव पनि दिएका छौं। यस बारेमा मन्त्रालयमा बुधबार छलफल हुने श्रेष्ठले भनाइ छ। प्रतिवेदनमा अन्तर्राष्ट्रिय हवाई उडान खुले लगतै 2,80,000 युवाको काम गुमाएर बिदामा वा काम छोडेर नेपाल फर्कन सक्ने औँलाएका छन्। त्यसअनुसार 4,70,000 युवा केही समयभित्र नेपाल फर्कने अनुमान छ। तर प्रतिबन्धित खुल्नु अघि नै कस्ता व्यक्तिलाई उद्धारको आवश्यकता छ भन्ने निर्णय लिएर उचित कदम चाल्नुपर्ने बोर्डको सुझाव छ। सबैको उद्धार त सम्भावना छैन, तर गर्भवती, विभिन्न स्वास्थ्य समस्यामा भोगिरहेका बिरामी, अवैध कामदार भएकाले सम्बन्धित देशले फिर्ता पठाउन ताकेता गरिरहेका व्यक्तिहरूलाई प्राथमिकता दिनुपर्ने श्रेष्ठको भनाइ छ। अब फर्कन चाहने कामदारलाई ल्याउन दिने हो भने दुई किसिमका समितिहरू बनाएर काम थाल्न सुझाव दिएको छ। विदेशमा दूतावास र गैर आवासीय नेपाली संघसित सामाजिक संघ संस्थाका प्रतिनिधि सम्बन्धित एक समिति बनाउनु पर्ने र त्यसको उद्धारको सम्भावना रहेकाले पहिचान गरी तयारी गर्नुपर्ने सुझाव दिएका छन्। त्यसैगरी उद्धारमा गरेका कामदार नेपाली नेपालको एयरपोर्टमा झरेपछि घरसम्म कसरी लैजाने भन्ने व्यवस्था गर्न नेपालको सरकारी स्तरको व्यवस्थापन समिति बनाउनु पर्ने प्रतिवेदनमा उल्लेख छ। उनीहरूलाई कसरी उद्धार गर्ने, कहाँ क्वारेन्टाइनमा राख्ने, त्यसको खर्च कसरी जुटाउने, कामदारहरूलाई सम्बन्धित घरसम्म कसरी सुरक्षित रूपमा पुर्याउने र उनीहरूलाई पारिवारिक तथा सामाजिक रूपमा पुनर्स्थापना काम कसरी भन्ने विषयमा यो समितिले काम गर्नुपर्ने सुझाव प्रतिवेदनमा उल्लेख गरिएको छ। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामी कोरोना अपडेटहरू तपाईलाई गरिरहेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सक्नुहुन्छ भने धेरै सेयर गरेर साथ दिनुहोला। कमसेकम परदेशमा, विदेशमा, खाडी मुलुकहरूमा यतिखेर दुःख पाएर बसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यतिखेर यो भिडियो हेरेर यो हामीले भनेका यी शब्दहरू भनेर उहाँको मनमा त्यो घाउमा मलमपट्टि लगाए जस्तो हुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुभयो नेपाली खबर युट्युब च्यानललाई तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। प्रदेशमा फसिरहनु भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू स्वदेश छिट्टै आउनुहोस्, एक महिना क्वारेन्टाइनमा बस्नुहोस्, आफ्नो ख्याल गर्नुहोस्, तपाई जुन ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोस्, धेरै भिडभाडमा नजानुहोस्। नेपाली खबर युट्युब च्यानललाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईलाई धन्यवाद। मनपर्छ भने लाइक, कमेन्ट, सेयर पनि गर्न सक्नुहुन्छ। धेरै सामु पुर्याउनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। नेपाली खबर युट्युब च्यानल हर पल हर क्षण तपाईका ती दुःख सुखका कुराहरूलाई हामीले ल्याउने गर्छौँ। फलोअप रिपोर्टहरू हामी प्रस्तुत गरिरहेका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो। हामीलाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साइडमा आएको बेल आइकनलाई दबाउनुहोला अनि नयाँ ताजा भिडियोसँगै हामी सँगै जोडिनुहोला। हामी निरन्तर कोरोना भाइरसको फलोअप रिपोर्टहरू तपाईलाई प्रस्तुत गर्दै आइरहेका छौँ। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि।